यो सुसिला कार्की प्रधानमन्त्री केपि ओलीको सिफारिसमा र खल्तीबाट ल्याएको आइजिपी भन्छ। लोभी, पापी र पाखण्डी नेताहरूको कारणले गर्दाखेरि यो भएको। अब राईलाई कुज्याउने राई नै तयार गरियो होइन, यहाँ दलितलाई कुज्याएर ठिक पार्ने दलितै तयार गरियो होइन, त्यो त इतिहासले भन्छ नि त। एउटा सानो लेन्डुप चाहिँ
बलिदान दिने मात्रै भयो।
बाबा हसुर नै मात्रै भयो क्या।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुको दशैं तिहार कस्तो भयो? आशा छ तपाईहरुको दशैं तिहार राम्रो भयो, रमाइलो नै भयो। तर नेपालको राष्ट्रको परिस्थिति, देशको परिस्थितिले गर्दाखेरि अलिकति कतिपय ठाउँमा नरमाइलो खल्लो पनि भएको हुन सक्छ। एनिवे, जे होस्, जयन्तेन हामीले दशैं तिहार नेपालीहरूले, विशेष गरी हिन्दू धर्मावलम्बीहरूको विशेष गरी बडा दशैं, त्यसै गरी दीपावली तिहार त विशेष गरी साझा पर्वको रूपमा धेरैले मानिरहेको छ र बाँकी हामीसँग छठ पर्व बाँकी रहेको छ। छठ पर्व पनि हाम्रो भोलि हुँदैछ र यो छठ पर्वको पनि तपाईहरुलाई शुभकामना छ। र हामी अहिले देश अझै पनि विषम परिस्थितिमा छ। सुसिला कार्कीको नेतृत्व चाहिँ हाइजेक भयो, जेनजीहरूको इच्छा विपरीत भयो, जेनजीहरूको भावना विपरीत भयो भन्ने टिका टिप्पणी भइराख्दा आज मात्रै दलितको अगुवाई अभियन्ता, सामाजिक अभियन्ता खगेन्द्र सुनारको लाई मन्त्री बनाउने कुरोमा मन्त्रीको शपथ ग्रहण लिने कुरामा चाहिँ उसको शपथ ग्रहण रोकिएको छ। लगायत विषयवस्तु आज हामी जेनजीहरूले अब के गर्छन् त, जेनजीहरूको मर्म र भावना विपरीत अन्तरिम सरकार चलेको भन्ने खालको विश्लेषण भइरहेको अवस्थामा अब जेनजीहरू के गर्ने त, अब जेनजीहरूले के गर्लान् त भन्ने जिज्ञासा र प्रश्न सबैको मनमा उठेको छ। यद्यपि हामी यसै सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ। सामाजिक अभियन्ता गजेन्द्र पालुङ्वा दाई हुनुहुन्छ। दाई, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, ठिकै छ।
सन्चै हुनुहुन्छ? तिहार के भयो?
तिहार दसैँ त्यस्तै
दसैँ अघि हामीले तिहार अघि कुरा गऱ्यौँ, दसैँ त मानिन भन्नुभयो, मनाइएन, अब तिहार मनाउनु भयो।
आउने जाने क्रमहरू हुन्छ। अब त्यो दसैँ तिहार आजदेखि होइन, विगतदेखि हो।
अनि लिम्बूहरूले त नामलिङ्गे नामलिङ्गे लारिङ के के भन्दै खेल्छ त, अनि तिहार के हो त्यो?
कसैले एउटा अब त्यस्तो बनाए, त्यो कसैले बनाइएको कुरा, कसैले ल्याइएको कुरा, हिजो के अब एउटा कुरा, अब त्यसलाई हामीले अब पहिलो कुरा दसैँ के, तिहार के, छैठ के भन्ने विषयमा त अब रहिरहन्छ, जबसम्म बाँचिरहन्छ तबसम्म त्यो निरन्तर रहन्छ।
भनेपछि तपाईँलाई यो दसैँ तिहार यो यावत यो चाडपर्वले तपाईँलाई खास असर गर्दैन,
अब यसको यो खासै असर यसले केही पनि गर्दैन, किनभने यो महत्त्व छैन।
तपाईँलाई महत्त्व छैन यसको।
किनभने अहिले तत्काल महत्त्वको कुरा चाहिँ कहाँनिर हो भने, जस्तो एउटा विषम परिस्थिति छ अहिले, जस्तो अब नेपालमा परिकल्पना नगरेका क्रान्तिहरू भए, जस्तो अब योभन्दा अगाडि अब 2007 सालमा, 2017 सालमा होइन, इतिहासलाई त नसम्झिने कुरै रहेन होइन।
यस ठिक छ, इतिहासतिर नफर्कौँ अहिले त। अहिलेको यो 2082 साल भदौको 23 र 24 को ठिक छ, त्यसलाई पनि सम्झौँला।
अब 2017 सालका कुरा, 2028 सालका कुरा, 2036 सालका कुरा, 2046 का कुरा, 63 का कुरा र अहिलेका कुराहरू।
जेनजीको कुरा अहिले तपाईँ कुरा गर्नुहोस्, 2082 को भाद्र 23 र 24 को कुरा गर्नुहोस्।
अब जेनजीको कुरासम्म आउँदाखेरि पहिलो कुरा के छ भने
अब के हुन्छ? तपाईँ अस्ति भन्नुहुँदै थियो निकै,
नेपालीका छोराछोरी कहिलेसम्म मार्ने एउटा क्वेसन यो एउटा रह्यो। यो देशमा साँच्चै देशभक्त र नेपाली भएर कहिले राज्य सञ्चालन गर्ने एउटा कुरा अब तपाईँले के सुन्नु पर्यो, के बुझ्नु पर्यो भने
त्यही त छ दर्जनभन्दा बढी जेनजीहरूको ज्यान गयो, के हुन्छ ल भन्नुहोस्।
अब हिजोको लडाइँ कसरी किन भयो र आजको लडाइँ किन भयो, कसरी भयो भन्ने विषय, लडाइँ एउटै किसिमको भएको छ, जसको चाहिँ घाँस बाँस कपास रोजी रोटी रोजगार, कसैको घाँस बाँस र कपास एक छाक खाने र एक आङ लाउने अवस्था अहिलेसम्म भएन। जुन चाहिँ देशमा नुनदेखि सुन पनि खानीको अवस्था छ।
नुनदेखि सुन खोइ त अनि निश्चय नेपालमा उत्खनन खोइ भयो त खानीहरू
नुनदेखि सुन खानीसम्म भएको देश यो, जलदेखि जमिन जडीबुटी भए, यो एउटा कुरा। तपाईँ यो जल जमिन जडीबुटी जल,
छ भनेर मात्रै हुन्छ? ग्यास खानी छ, पेट्रोल खानी छ, सुन खानी छ, फलाम खानी छ, कोइला छ।
अब यो कुराहरू छ भन्ने खालको कुरा चाहिँ अहिलेसम्मको इतिहास हेरेर ल्याउँदाखेरि, गरेर ल्याउँदाखेरि लोभी पापी र पाखण्डी नेताहरूको कारणले गर्दाखेरि यो भएको भन्छ। इतिहास हेर्दा पनि यही हो एउटा।
लोभी पापी भ्रष्टाचारीहरूलाई पनि त सुन खानी निकाल्दा त फाइदै हुन्छ होला नि त नि,
अब यो
पेट्रोल खानी निकाल्दा त उनीहरूलाई पनि फाइदै हुन्थ्यो होला।
पहिलो कुरा त के छ भने अब मोतीको मूल्याङ्कन कति हो, डायमन्डको मूल्याङ्कन, एकोमेरिन र खानीहरूको र सुनको र पानीको मूल्य कति हो भन्ने खालको कुरा यो पाखण्डीहरूलाई नै थाहा छैन। एउटा कुरा नेता चाहिँ भयो
किन म मान्छे होइन, देश विदेश घुमेर आइरहेको छ, त्यत्रो युरोप कन्ट्री घुमेको छ, चाइना गएर चाइना भ्रमण जान्छ, भारत भ्रमण गर्न जान्छ, अमेरिका भ्रमण गर्न जान्छ, अनि त्यहाँ रमित हेरेर आउँछ, थाहा हुँदैन।
भएन, नेता कसैले बनाइदिए, उखान तुक्का बटुलेर भए पनि नेता चाहिँ भएकै हुन्। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने यो देशमा उखान तुक्का जोडेर होइन, कसैलाई ढाँटढुँट पारेर नेता चाहिँ भएकै हुन्। जस्तो प्रचण्ड जस्तो खपिस नेता जस्तो
तपाईँहरूले नै भोट दिएर जिताएको त हो नि।
बाबा कसले कसलाई विश्वास कसरी।
लिम्बू समुदायको घनघोर चाहिँ नि अब ताप्लेजुङमा एमाले जित्छ, ती काङ्ग्रेसले जित्छ,
अब एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने अब त्यो एउटा कुरा तपाईँ हिजोको कुरा तपाईँले कसरी बुझेर कसरी जानु पर्यो भने लिम्बूलाई कुज्याउने लिम्बू नै तयार गरियो भन्छ, अब राईलाई कुज्याउने राई नै तयार गरियो होइन, यहाँ दलितलाई कुज्याएर ठिक पार्ने दलितै तयार गरियो होइन, त्यो त इतिहासले भन्छ नि त।
उता पाँच थरमा एमाले जित्छ। अनि त्यो तयार हुने मान्छेको चाहिँ विवेक छैन, आँखा छैन, कान छैन, नाक छैन, मुख, पाँचवटा ज्ञानेन्द्रिय,
त्यसकारण विवेक त उसको बाबा उसको कन्सेप्टै छैन, उसको सोचै छैन, उसको दिमाग छैन, उसको विवेक छैन, उसँग केही पनि छैन भन्ने कुरा त पुरै
होइन, पाँचवटा ज्ञानेन्द्रिय त छ नि त, पाँचवटा ज्ञानेन्द्रिय काम गर्दैन त्यो पाँचवटा ज्ञानेन्द्रियले।
बाबा तपाईँ त्यो भएको भएदेखि हुन्थ्यो नि त।
त्यो के
तपाईँले के बुझ्नुपर्ने भयो भने अहिलेसम्म त्यो ज्ञानै नभएको होइन, यो सबैभन्दा रिठे झाँक्रीहरू मात्रै थिए भन्छ। कुरा बुझ्नुभयो? अब रिठे
तन्त्र मन्त्र नजानेको झाँक्री पर्यो, ज्ञान नभएको झाँक्री
झाँक्री भनेको अब ज्ञान भएको भए त ज्ञान त आउँथ्यो होला नि त प्रयोगमा त, ज्ञान भएको भए त व्यावहारिकतामा आउँथ्यो नि त।
होइन कि? ज्ञान नभएको झाँक्रीलाई त डङ्केनीले नि खेलाउँछ अरे, त्यही हो कि क्या हो?
अब डङ्केनी सङ्केनी केही पनि छैनन् धरतीमा। तर एउटा कुरा यी भनेको ढाँटी खाने रिठे झाँक्री हुन्।
होइन, मानिलियो एउटा।
तपाईँको सुँगुर मारी खाने, कुखुरा मारी खाने, यसो कसैलाई दुई चार पैसा ठगी खाने मात्रै हुन्। यिनीहरूसँग केही पनि थिएन, न भिजन थियो, न विचार थियो, न दीर्घकालीन थियो, न अल्पकालीन थियो, केही पनि थिएन।
अब के अन्त सत्ता त तिनै पुराना प्रवृत्तिका पुराना मान्छेहरूको हातमा पर्दैछ।
अब
सुसिला कार्की 74 वर्षीय हजुरआमैको हातबाट फेरि बाघको हात अब घुम्दै जाँदैछ।
त्यो बनाइयो, त्यो पारियो, त्यो जस्तो उदाहरणको निम्ति त्यो पहिलो कुरा अन्य
के हुन्छ ल भन्नुहोस्? जेनजीहरूले त्यत्रो 6 दर्जनभन्दा बढीको चाहिँ ज्यान गुमाए, शहादत प्राप्त गरे, के भयो देशमा?
तपाईँले के बुझ्नु पर्यो भने
के हुन्छ ल भन्नुहोस् तपाईँ?
तपाईँले त्यसरी नै बुझ्नुहुन्छ भने त्यसरी नै भयो। तर मैले भनेको विश्लेषण तपाईँ सुन्ने हो भने, तपाईँले सुन्ने हो भने हामीले भन्ने हो।
लु विश्लेषण गर्नु न, ल विश्लेषण लु गर्नुहोस्, लु गर्नुहोस्, ल सुनाउनुहोस्, सुनाउनुहोस्।
तपाईँ सुन्नै खोज्नुहुन्न भने तपाईँसँग केही पनि छैन भन्ने कुरा हो।
होइन, तपाईँलाई विषयवस्तु त ल्याउनु पर्यो नि त,
हो, विषयवस्तुतिर तपाईँ केन्द्रित गराउनुहुन्छ भने सबैभन्दा पहिला अन्याय र अत्याचारले सीमा नाग्यो।
खिचेर ल्याउनु पर्यो। ल ओके, नाग्यो,
हेर्नुहोस्, तपाईँले बुझ्ने कुरा यहाँ हो।
नाग्यो, यो त नाग्यो, यो त सबैलाई थाहा छ।
अब हिजो जसलाई विश्वास गरियो त्यो विश्वास गरेको नै लेन्डुपे भयो। अब सानो लेन्डुपे ठुलो लेन्डुपे भन्ने कुरा रह्यो। एउटा सानो लेन्डुप हुन्छ, एउटा ठुलो लेन्डुप हुन्छ। एउटा सानो लेन्डुप चाहिँ
बलिदान दिने मात्रै भयो।
बाबा हसुर नै मात्रै भयो क्या,
ए त्यो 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 75 78 जनाले ज्यान दिने चाहिँ के लेन्डु भयो के हो?
बलिदान दिनेलाई केही पनि थाहा छैन बिचरा। ती
तिनी चाहिँ को हुन्?
भनेका निर्दोष हुन्, अबोध हुन्।
अबोध हुन्?
ती नैसर्गिक अधिकार र मौलिक अधिकारको लागि
देशको साँच्चै आमूल परिवर्तनको लागि होइन, सुशासनको लागि ज्यान बलिदान दिए नि तिनीहरूले त।
आहुति दिने, आमूल परिवर्तनको लागि बलिदान दिने, ज्यानको आहुति दिनेहरू तिनीहरू।
तर बिचमा बसेर ढाँटेर र चोरेर खाने ठगहरूले प्रयोग गरे कुरा यहाँ बुझ्नु।
अब हाइजेक भयो, अब के हुन्छ ल भन्नुहोस्, अब के गर्छ त जेनजीहरूले, के गर्न सक्छ?
अब एउटा कुरा त के छ भने,
अब बिचरा भन्ने स्थिति भयो।
अब इतिहास एउटा कुरा तपाईँले कहाँनिर बुझ्नुपर्छ भने, कसरी बुझ्नुपर्छ भने, जस्तो जुन सोच र विचारले म अन्यायमा परे, मैले न्याय पाउनै पर्छ, मैले लिएरै लडेरै भए पनि न्याय चाहिँ मैले पाउनुपर्छ भनेर जीवनको आहुति गर्ने शहीदहरू भए तिनीहरू चाहिँ। तर तिनीहरूलाई उचालेर आफ्नो रोटी सेकेर खाने केही लेन्डुबेहरू, केही दानवहरू आज तपाईँ हाम्रो सामुन्ने छन्। अहिले पनि झुक्याइरहेका छन्, अहिले पनि हामीलाई तपाईँलाई छमछाम छलछाम गरिरहेका छन्। तर आज हामीले त्यो लेन्डुपीलाई त चिन्नु पर्यो नि। पहिलो कुरा कसरी चिन्नु पर्यो भनेपछि, जुन कुरा तपाईँले भनेको थियो, तपाईँले मागेको थियो, त्यो कुरा पुरा भएन। आज भएन, हिजो भएन,
ल अब टु the पोइन्टमा आउनुहोस्, पोइन्टमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
आज कति दिन भयो, महिनौ दिन भयो नि त। अब तपाईँ एउटा कुरा के कहाँमा टु the पोइन्टमा पुग्नु पर्यो नि त। तपाईँ कसरी पोइन्टमा पुग्नु पर्यो?
के हुन्छ अब? आज तिहार सकियो, तिहार सकियो, छैट अब सकियो,
अब एक महिनासम्ममा नपुगेपछि त अब तपाईँले कहाँ बुझ्नु पर्यो भने छैठ तिहारको कुरा होइन, तर यहाँ कुरो के रह्यो भनेदेखि
के हुन्छ ल भन्नुहोस्, के हुन्छ अब देशमा, के हुन्छ ल भन्नुहोस् न।
अब देशको अन्तिम लडाइँ लड्छ,
फेरि युद्ध हुन्छ यहाँ, फेरि
मा हुन्छ। किनभने 76 जना त्यसै मरेका छन्।
सिंहदरबार जलाएर पनि अब भएन, परिवर्तन आएन।
सिंहदरबार जलाउनु पर्ने, अब त्यो तपाईँ संसद भवन जलाउनु पर्ने एजेन्डै थिएन, तर जलाइयो।
उच्च अदालत जलाउँदा पनि भएन, अब त्यही त जलायो त, अब जलाइयो।
त्यो डिजाइनरले जलाएको भन्छ अहिलेसम्म, तपाईँले देख्नु, त्यो डिजाइन गरेर जलाएको डिजाइनर छ नि त।
कसले जलाएको यो? को डिजाइनर? देशी विदेशी को भन्नुहोस् न अलिकति त जनताले अलिकति बुझ्नु पर्यो नि त।
पहिलो कुरा के छ भने यो देशको लेन्डुपीहरूको कारणले त्यो जलाइयो भन्छ।
लेन्डुपेहरू चाहिँ स्वदेशी हो कि विदेशी?
विदेशको त को आएर त, विदेशको त कोही नै आएको छैन, तर विदेशको चाहिँ निर्देशन मात्रै भयो।
विदेशीको त किन आउनु पर्यो? विदेशको निर्देशनमा विदेशी दलालहरू छन् भन्छन् यहाँ।
तर त्यो निर्देशनमा अब तपाईँले त्यत्रो पत्र पत्रिका सुनिसक्नु भएको छ, यहाँ त तपाईँको एयरपोर्ट जलाउने होइन, सिंहदरबार मात्रै होइन, यहाँ भएका जति सबैलाई सिद्ध्याउने, मान्छे पनि मार्ने योजना थियो। कुरा बुझ्नु हो, घरमध्ये आगो लाउने कुरा होइन त्यो रहेछ।
मारे त 6 दर्जनभन्दा बढी मारे त जेनजीहरू।
अब एउटा कुरा, तर जेनजीहरू मात्रै मार्ने, तर जेनजीले तपाईँलाई के भन्नुपर्छ भने, जस्तो जेनजीले पहिला पनि तयारी भएर आउनु पर्थ्यो।
अब त्यसमा प्रहरीहरू कति मरे लुकाइएको छ।
पहिलो कुरा साङ्गठनिक रूपमा तपाईँको जिल्लादेखि लिएर तपाईँको सम्मेलन गरेर केन्द्रसम्म राष्ट्रिय सम्मेलन गराएर अब युद्ध गर्नुपर्छ भनेर आउनु पर्थ्यो।
साङ्गठनिक रूपमा आउनु पर्थ्यो, नेतृत्वविहीन भयो, त्यसले गर्दाखेरि मान्छेले भएपछि यहाँ फटा लुटेर सबैले
अब एउटा कुरा नेतृत्वविहीन त तपाईँ अटोमेटिकल यो कल्पनै नगरेका कुराहरू कसै कसैले गरिदिए।
यहाँ चाहिँ दाउ छोपेको जस्तो छ नि होइन,
अब जस्तो तपाईँले कहाँनिर बुझ्नुपर्छ भने बालेनले जति 90,000 भोटर मेरो छ भनेर जतिखेर उसले के अरे एउटा कुरा गिटार बजाएर झ्यान्ड्याङ मेन्ड्याङ पारेर मान्छेहरूलाई ऱ्याप स्याप ट्याप बनाएर मान्छेहरू झुक्याएर अब भोट ल्याएर जिते भने ती जनताहरू चाहिँ को रहेछन् भन्ने खालको कुरा नेपाली जनतालाई थाहा पनि थिएन।
ऱ्याप गारा।
आज त्यो 90,000 भोटरहरू काठमाडौँमा उठे होइन। अब वास्तविक कुरा चाहिँ त्यो तिनीहरूले जलाउने कुरा चाहिँ थिएन भन्छ फेरि, तर जलाउने कुराहरूमा अर्कै षड्यन्त्र छ भन्छ। जस्तो अब टिओबी को अर्थ छ यसको, अब हो यो नेपालमा ब्लड खोज्ने होइन नि त भाइ।
टिओबीको अर्थ टिबेटन ओरिजिनल ब्लड।
हो मैले भन्छु हिजो
टिबेटनहरूलाई।
भोटानिजहरूलाई भुटानबाट खेद्दा तेस्रो मुलुक गाडीमा ल्याएर झ्याल्टुङ बनाएर यसरी होइन टाउकोमा समातेर खुट्टामा समातेर यसो गरेर लोड गरेर ल्याएर काकरभिट्टामा फ्याँकेको भन्छ, हो कि होइन? तर आज त्यो फ्याँकेको मान्छेहरूले पनि अधिकार त पाउनुपर्छ नि त। तर टिबेटिन खेदियो, टिबेटिनले पनि माग्नुपर्छ, टिबेटनले आफ्नो अधिकार खोज्नु पाउनुपर्छ, तर त्यो खोज्दाखेरि कहाँ खोज्ने त?
टिबेटनमै खोज्नु पर्यो।
नेपालमा खोज्ने?
अब खोज्दैछ त के अन्त, नेपालमा आएर पुरै गन बोकेर पड्काइँदैछ, भटाटटाटटाट चाहिँ भटभटे चाहिँ गाडी पड्काइँदै पड्काएर,
त्यो कसको कमजोरी हो त? त्यो कमजोरी भनेको तत्काल प्रधानमन्त्री को थियो?
गोली गुडुङ डुङ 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 पड्काएर।
त तपाईँ त्यो सुन्नुहुन्न, तपाईँ बुझ्नुहुन्न के वास्तवमा? तपाईँलाई राजनीतिक कुरा पनि आउँदैन रहेछ, तपाईँलाई हरेक कुरा पनि आउँदैन। तपाईँले बुझ्नु पर्यो तत्कालको प्रधानमन्त्री को थियो?
त भन्नुहोस् न त नि, भन्नुहोस् न त, तपाईँ जनतालाई बुझाउनुहोस्। तपाईँलाई अझै म सहज बनाइदिँदैछु।
हो, प्रधानमन्त्री केपी शर्मा ओली भन्छ, खड्गे प्रसाद ओली, ऊ खाने उही थियो।
भन्छ होइन थियो केपी प्रसाद, उही थियो।
रमेश भन्ने लेखक अरे, के को लेखक हुन् ती? अब ती फटिचरहरू देशको गृहमन्त्री र प्रधानमन्त्री भनेर आर्जु देउपा चाहिँ परराष्ट्र मन्त्री भएर चलाएको होइन।
हो चलाएको।
आज तिनीहरूले जवाब दिनु पर्दैन।
जवाब दिइसके त अब सबै एआईबाट बनेको पैसा, एआईले उडाएको पैसा, एआईले जलाएको घर।
हो, त्यो जलाएको एउटा तपाईँले के या अर्को तपाईँले के कुरा सुन्नुपर्छ भने, जस्तो प्रधानमन्त्रीको सिफारिस चाहिँ केपि ओलीको पत्रबाट भएको प्रधानमन्त्री सुसिला कार्की भन्छ।
तपाईँ सामाजिक सञ्जाल हेर्नु न तपाईँ सिफारिसबाट।
अब होइन, यो सुसिला कार्की प्रधानमन्त्री केपि ओलीको सिफारिसमा र खल्तीबाट ल्याएको आइजिपी भन्छ। लिम्बू, म जस्तै लिम्बू हुन् ती पनि। अब ती लिम्बूले पक्रिनु हुँदैन, अब तिमी पत्र दिँदैनौ भने भन्छ, एउटा बहाना हो त्यो पनि।
बहाना हो।
अब उसले चाहिँ के गर्छ, कानुनमा लेखेको छैन भन्छ। आज कुन कानुनबाट बनिएकी सुसिला कार्की?
सुसिला त एउटा के छ भने अन्तरिम सरकार जति बेला देश चाहिँ साङ्घातिक आक्रमणमा पर्छ, देश विचलनमा पर्छ र एउटा विषम परिस्थितिमा हुन्छ, त्यति बेला अन्तरिम सरकार गठन हुन्छ।
ऊ चाहिँ जन त्यो हुलमुलमा आएर प्रधानमन्त्री बन्ने।
आन्तरिक समस्याको समाधान गर्न, हल गर्नका लागि अन्तरिम सरकार त हुन्छ, गर्छु भनेर आएको छ त नि सुसिला।
समस्या के को समस्या छ? कहाँ भयो त समस्या समाधान? खोइ त गर्यो त, के चाहिँ गर्यो त, के चाहिँ गर्यो त भन्नु न त।
त्यत्रो न्यायाधीश बनेको मान्छेले गर्दैन त, अब गर्छु भन्दैछ त।
गर्छु भनेर हुन्छ? के गर्यो त के त?
जेनजीले रोचेको सुदन गुरुङले।
तपाईँ भन्नुहुन्छ जेनजीले रोजेको भए जेनजी किन लगेर जेलमा हाल्ने?
अनि अब हिजो अनि हर्क साम्पाङलाई बाइपास गरेर अनि उसलाई प्रधानमन्त्री बनाएको होइन त सुसिला कोइरालालाई।
जेनजी त थुन्दैछ त लगेर।
भारतसँग अच्छा लगता है, मोदी भाई को अच्छा लगता है हमको,
त्यो बनाउने को त? अरे यार, मोदीले बनाएको होइन त, यहाँ बसेर सिफारिस गराउने सबै गराउने त को हो त?
अनि मोदी भाई को अच्छा लगता है, जोसको मोदी भाई को अच्छा लगता है वही बनता है।
कसरी मोदीले बनाएको हो यो?
अरे भाई साहब, जोसको मोदी भाई अच्छा लगता है वही प्रधानमन्त्री बनता है देश में।
देश चलाउनु पर्ने नेपाल, देश चलाउनु पर्ने नेपाल, प्रधानमन्त्री हुनुपर्छ।
ये देश का नियम है।
यो अब मोदीको कुरा गरेर हुन्छ यो देशमा?
अब गर त, तपाईँले हेर्नु भएन त नि 24 घन्टा अगाडि।
अब तपाईँले के सुन्नु पर्यो, के बुझ्नु पर्यो भने अहिलेको मोदी सोदीको कुरा छोडिदिनुहोस्। अहिलेको यो मन्त्रीमण्डल बनाउने भनेको बालेन भन्छ, पत्र पत्रिकाले पनि त्यही भन्छ।
भनेपछि यो अन्तरिम सरकारको मन्त्री गलत छ, प्रधानमन्त्री गलत छ, अवैधानिक छ।
अब तपाईँले के भन्छ, अब यसको हेडमास्टर, यसको डाइरेक्टर को भन्छ? सुदन भन्छ। अब प्रधानमन्त्रीको जति पनि बनाउने सिफारिस गर्ने भनेको बालेन र यसको सबै ह्यान्डलिङ गर्ने डाइरेक्टर भनेको सुदन भन्छ। हो नि त, मान्छेले भनेका हो नि।
अब भयो त, अब जेनजीको नेतृत्व म हुँ भनेर अब सबैले सरकारले स्वीकारो। अब सबै त्यति बेला
ल जेनजीको नेतृत्व हो भने त्यो जेनजीको नेतृत्वले चाहिँ के खाएको आएको छ त? खाने चिज खान्छ कि नखाने चिज खान्छ कि एउटा मान्छे दुईटा खुट्टा भएर टेकेर हिँड्छ कि त्यतिकै पागल जस्तो भएर आएको हो कि होइन भने त हतेरा केपि ओलीलाई त पक्रिनु पर्यो नि भाइ।
पक्रिनलाई प्रमाण चाहिन्छ, आधार चाहिन्छ, त्यतिकै पक्रेर हुन्छ?
रमेशलाई,
तपाईँ कानुनसँग कुरा गर्नुहोस् न,
सुशीलालाई कुन प्रमाणले, कुन आधारले, कुन कानुनको, कुन संविधान, कुन दफाले सुशीलालाई प्रधानमन्त्री बनाइयो?
त्यो त अब आपतकालीनमा।
हो, त्यस्तै आपतकालीनमा अनुसन्धानमा ल्याएर राख्नु मिल्दैन। हिम्मत भएकोले गर्नु मिल्छ। लाग्ने छुरालाई धुलो न मुलो, त्यो हिम्मत गर्नु सक्नु पर्यो।
अब हेरौँ हेरौँ हेरौँ। अब जेनजी
तर त्यो एउटा तपाईँ एउटा कुरा, आज बनिने बेलामा म 5 दिनमा ठिक गर्छु भनेर खुरापात गरेर उखपात, सबभन्दा पहिला कुरा अभियोग लगाएको छ तपाईँको। त्यो धेरै धेरै एडभोकेसी गर्ने मान्छे स्वागत नेपाल जस्ताहरूले पनि भनिसके, सुशीला भनेको होइन,
अवैधानिक हो, अवैधानिक हो, अलोकतान्त्रिक हो, असंवैधानिक हो, असंवैधानिक हो भनिरहेको।
उनले उकासेर सिंहदरबार अगाडि खुकुरी खुँडा बन्दुक ढुङ्गा हान्नु लगाएर मान्छेलाई गोली हान्नु लगाएर मार्ने सुशीला कार्की हो भन्छ, भनेको छ नि, खोइ त।
हो। अब तपाईँ भनिरहनु भएको छ सुसिला कार्की अवैधानिक हो, असंवैधानिक हो र त्यो अनैतिक सरकार हो, सरकारको नेतृत्व हो, प्रधानमन्त्री भनिराख्नु भएको छ। आखिर जेनजीले रोजेको अब सुदन गुरुङ त अब जेनजीको नेतृत्व लिडरकै रूपमा त्यहाँ छानिएको व्यक्ति हो
एउटा कुरो तपाईँले के पनि बुझ्नु पर्यो भने जेनजीको अहिलेको नेतृत्व को हो डिक्लेयर भएको पनि छैन। एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर।
होइन। त्यो आपतकालीनमा त जेनजीको नेतृत्व त सुदन गुरुङ नै भयो नि।
दोस्रो कुरा सुशीला चाहिँ अवैधानिक एउटा कुनै पनि सिलसिलाबाट, अवैधानिक सिलसिलाबाट आउने, आफू चाहिँ अब प्रतिनिधित्व गर्ने, अनि अहिले संविधान खोज्ने भने संविधान भनेको के हो? संविधान ठिक थियो।
संविधान भनेको देशको कानुन, देशको मूल कानुनलाई संविधान भनिन्छ।
सुन्नु, अब तपाईँले के बुझ्नु पर्यो भने यो संविधान ठिक थियो, यो संविधान चल्ने भने अहिलेसम्म तपाईँले संविधान हेर्ने भए किन जेनजी आन्दोलन गर्नु?
देशको मूल कानुनलाई संविधान भनिन्छ।
कसले भनेको छ? संविधानको कानुन थियो, कानुन थियो, यो देशमा सरकार थियो, यो देशमा सरकार पनि थियो त।
संविधानमा उल्लेख छ, अन्तर्राष्ट्रिय कानुनै उल्लेख छ त।
यो देशमा सरकार थिएन, यो देशमा संविधान थिएन, यो देशमा विधिको शासन थिएन, त्यस कारण युद्ध भएको, क्रान्ति भएको।
13 वर्षदेखि 28 वर्षको समूहको चाहिँ युवाहरूले देशको
यो त तपाईँ 13 वर्ष 28 वर्षको कुरा होइन। यहाँ त तपाईँ एउटा कुरा के छ भने अन्याय अत्याचारको एउटा चरम सीमा नाघिसक्यो।
भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्नु अधिकार छ उहाँले गर्नुभयो।
भ्रष्टाचार पनि एउटा मात्रै भ्रष्टाचार गरेको भए अब एउटा कुरा नि, हँसियादेखि कोदालोदेखि खुर्पादेखि के अरे यहाँनिर गाडीदेखि साइकलदेखि जहाज किन्दासम्म कमिसनै कमिसन खाने, अब फेरि फेरि त्यो मिली मिली खाने। तपाईँ एउटा कुरा, एउटा मात्रै तपाईँ एउटा मात्रै ठाउँमा एउटा मात्रै जग्गामा मात्रै भ्रष्टाचार भएको भन्ने कुरो हुन्छ?
त्यही भएर जेनजीले आन्दोलन गरेको हो,
अब तपाईँ हेर्नुहोस्,
त्यही भएर जेनजीले आन्दोलन गरेको हो। ठिक छ, आन्दोलन गर्नुभयो, सत्ताच्युत भयो, सरकार ढल्यो,
यो एयरपोर्ट बनाउँदादेखि लिएर बाटो बनाउँदादेखि लिएर खानेपानी बनाउँदादेखि लिएर तपाईँको अब जहाँ जहाँ एउटा रेस्टुरेन्ट र एउटा होटल एउटा तपाईँको रिसोर्ट बनाउँदा पनि कमिसनै मात्रै खाने।
हरेक क्षेत्रमा भ्रष्टाचार भएको छ। सर्टकटमा यसरी बुझौँ।
अब त्यो एउटा कुरा तपाईँ भन्नु छ,
अब ल भन्नुहोस्, जेनजीहरूले अब के गर्नुपर्छ ल भन्नुहोस्। अब जेनजीहरूको मर्म भावना, एकछिन, जेनजीको मर्म भावना विपरीत प्रधानमन्त्री बन्यो।
जेनजीहरूले अब यसलाई शोकलाई होइन शक्तिमा बदल्ने, भावना सावनाको कुरा नगर्नुहोस्, भावनामा बग्ने होइन, अब युद्ध गर्नुपर्छ।
त्यही
अब तपाईँ के छ भने शोकलाई शक्तिमा बदल्नुपर्छ।
ल जेनजीहरूलाई सल्लाह दिनुहोस्, छोरा नाति भतिजोहरूलाई सल्लाह दिनुहोस् ल, तपाईँको तर्फबाट के सल्लाह छ?
अब शोकलाई मेरोबाट के छ भने तपाईँ शोकलाई शक्तिमा बदल्नुपर्छ। सारा शहीद परिवार, बेपत्ता परिवार र घाइते र सारा नेपाली जनता अन्याय अत्याचारमा परेका, उत्पीडनमा परेका जनताहरू अब एकसाथ उठेर आउने, अब सशक्त आन्दोलन गर्नुपर्छ, फेरि गर्नुपर्छ।
फेरि गर्नुपर्छ
किनभने यो
भनेपछि आन्दोलन हुन्छ, यो छठपछि आन्दोलन हुन्छ,
आन्दोलन मात्रै आन्दोलनको आँधी बेरी आउँछ, यहाँको झार पत्थर सबै उड्छ।
आउँछ आउँछ। देश त खतम हुने भयो त नि, 27 घन्टामा खतम।
किनभने त्यो भैँसी जस्तो सुशीला आमैलाई यहाँनिर होइन 84 व्यञ्जन खाएर सारा जेन्जीलाई नै थुन्ने जेल हाल्ने बनाएर उहाँलाई ल्याएको होइन। उसलाई त जेन्जीको नैसर्गिक अधिकार र मौलिक अधिकार र नेपाली जनताको अन्य अत्याचारको विषयमा केही गरिदिन्छ भनेर ल्याइएको हो। त्यो भैँसीलाई ल्याएको कारण हो।
भनेपछि सुशीला कार्कीले के तपाईँलाई फेरि मानहानिको मुद्दा लाग्छ है, प्रधानमन्त्री जस्तोलाई तपाईँ भैँसी भन्ने के हो?
मानहानि जेलै हाले पनि हामी बस्छौँ। अनि अहिलेसम्म काम गरेको त्यस्तै ढङ्गबाट काम गर्नु पाइन्छ?
तपाईँले के भन्नु खोजेको? तपाईँले के सुशीला कोइरालाले के सुशीला कार्कीले के राजीनामा दिनुपर्छ?
अहिलेसम्म एउटा हो, गाई बस्तु र भैँसीले जस्तै काम गर्नुको लागि बनाएर ल्याएको होइन हामीले।
राजीनामा दिनुपर्छ?
आज उनी एउटा सक्षम हुन्, एउटा कुरा एउटा न्यायमूर्ति हुन्, एउटा न्यायको सर्वोच्च अदालतमा होइन महान पदमा पनि बसेकै मान्छे हुन्। उनीबाट साँच्चैले हामीले न्याय पाउँछु, न्याय पाउँछु भनेर ल्याएपछि अहिलेसम्म त जेन्जीलाई लगेर जेल हाल्दैछ नि त।
महान पदमा बसेको मान्छेलाई भैँसी भन्दिनौ तपाईँले?
आज त्यो उनी जुम्रा जस्तो भैँसी जस्तो बसेर त्यहाँ बस्नु ल्याएको हो,
हाल बसे जस्तो
अनि हालमा बसेको जस्तो छ, डङडङ डुक्रेर हिँडे, त्यो त काम राम्रो भएन नि त।
भनेपछि तपाईँको भनाइको तात्पर्य सुशीला कार्कीले राजीनामा दिनु पर्यो,
उहाँको काम राम्रो भएन। जस उहाँलाई त्यत्रो
राजीनामा दिनु पर्यो भन्नु नि एक शब्दमा दिनु पर्यो
उहाँको नैतिकता छ भने राजीनामा गरेर चुपो लाएर बस्नुपर्छ हो।
हो। ओके दर्शकवृन्द,
अब उहाँको नैतिकता छैन भने भोलि गएर सारा नेपाली जनताले एउटा कुरा यहाँनिर है, तपाईँलाई के भन्ने त्यसको अब अर्थ पनि बुझाएर साध्य हुँदैन, त्यस्तो स्थिति छ।
ल हेरौँ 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 हेरौँ, नेपाली जनताले, तमाम दर्शकवृन्दहरूले तपाईँले भनेका कुरा, तपाईँले विश्लेषण गरेका कुरा सही हो गलत हो तमाम दर्शकवृन्दहरूले छुट्याउनु हुनेछ। यहाँ तपाईँहरूले कमेन्ट गर्नुहोस् कि सुसिला कार्की जेनजीहरूको इच्छा, मर्म, भावना र सपना उद्देश्य विपरीत काम भइरहेको छ। अन्तरिम सरकारको नेतृत्व गर्ने सुसिला कार्की जो शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमै दुर्बल भएको अथवा अशक्त भएको कारणले यिनले राजीनामा दिनुपर्छ भन्ने आज उहाँको भनाइरहेको छ आजको कन्क्लुजन। र तपाईँहरूलाई के लाग्छ आफ्नो अमूल्य सुझाव र सल्लाह राखिदिनको लागि पनि विशेष अनुरोध गर्दै आज हामीसँग कुराकानी, राजनीतिक छलफल तथा बहस गर्नका निमित्त गजेन्द्र दाईसँग हाम्रो विशेष कुराकानी भयो। यहाँलाई समय र संवादको लागि धन्यवाद छ दाई।
धन्यवाद।
हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती न्युजिल हुन्छु। नमस्कार।